दुई देशका प्रधानमन्त्री ओली र मोदीको अमेरिकामा भेट, आज जितिया पर्व सुरु। पूर्व डीआईजी पक्राउ, राष्ट्रिय स्वतन्त्र पार्टीमा हलचल। के भन्छन् त रवि लामिछाने? चीन पुगेका पार्टीका नेता कार्यकर्ताहरूलाई आजै बोलाइयो। बेङ्गलुरुमा एक नेपाली महिलाको विभत्स हत्या, चिनीको मूल्यमा कमी। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ई प्रेस खबर। आज विविध प्रसङ्गहरूका साथमा तपाईँहरूको माझमा उपस्थित भएका छौँ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच न्युयोर्कमा द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका दौरान भएको साइडलाइन भेटवार्ता न्युयोर्कको लोते प्यालेसमा भएको थियो। उक्त अवसरमा भारतका प्रधानमन्त्री मोदीले नेपालको छिट्टै भ्रमण गर्ने कुराकानी भएको वार्तामा सहभागी रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जानकारी दिइन्। भेटवार्तामा नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आर्जु राणा, प्रधानमन्त्रीका राजनैतिक मामिला सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल, न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि स्थायी नियोगका प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, परराष्ट्रका सचिव तथा प्रवक्ता अमृत कुमार राईको सहभागिता रहेको थियो। भारतको तर्फबाट प्रधानमन्त्री मोदीसँगै विदेश मन्त्री एस जयशङ्कर र विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायतको उपस्थिति रहेको थियो। दुई पक्षबीच करिब 45 मिनट वार्ता चलेको थियो। बैठकपछि परराष्ट्रका प्रवक्ता अमृत कुमार राईले दुई मुलुकबीचको विश्वासको वातावरणलाई थप बलियो बनाउन द्विपक्षीय भेटवार्ताले थप सहयोग गरेको जनाएका छन्। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पहिलो भेटवार्ता हो। यसअघि ओली पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमण गरेर मोदीसँग भेटवार्ता गरेका थिए। सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा परिवार सुख शान्तिका लागि मनाइने सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नुहाखा गर्दै आजदेखि धार्मिक विधिअनुसार सुरु भएको छ। श्री जानकी भित्तेपात्रमा रहेको मिथिला पञ्चाङ्ग अनुसार मिथिलाञ्चलभरिमा आज अगोठान असोज 8 गते मङ्गलबार जितिया व्रत र असोज 9 गते बुधबार साँझ 5:15 जितिया व्रत पारण उल्लेख गरिएको कारण मिथिला अञ्चलमा आजदेखि जितिया व्रत सुरु भएको। व्रतको हेरफेर अनुसार यस वर्ष मिथिला अञ्चलमा आज नुहाखा विधिबाट सुरु हुने जितिया व्रतमा व्रतालु महिलाहरू मङ्गलबार बिहान 4 बजेदेखि मङ्गलबारको दिनभरि र रातभरि तथा बुधबार दिनभरि उपवास बस्नुपर्नेछ भने बुधबारकै दिन साँझ 5:15 जाँदा पारण गर्दै व्रत सम्पन्न हुने पञ्चाङ्गमा उल्लेख रहेको। व्रत बस्नुअघि आजको दिन महिलाहरूले नदी, तलाउ र पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जितमान देवता र आफ्ना दिवंगत पितृहरूलाई चिउरा, दही र अमोट आँपको रसबाट तयार गरिएको खाद्य वस्तु पिना प्रसादका रूपमा चढाइने, आफू पनि खाने र परिवारका सबै सदस्यहरूलाई खुवाउने गर्दछन्। यसरी भोलि बिहान 4 बजेदेखि उपवास बसी निराहार एवं निर्जल व्रत बसी पर्सि बुधबार साँझ 5:15 जाँदा व्रत सम्पन्न गर्ने गर्दछन्। मिथिला अञ्चलमा मनाइने व्रतहरूमध्ये जितिया पर्वलाई पवित्र व्रतको रूपमा मनाइन्छ। भारतको बेङ्गलुरुमा एकजना नेपाली महिलाको विभत्स हत्या भएको छ। बेङ्गलुरुको माल्लेश्वरम क्षेत्रमा एकजना नेपाली महिलाको हत्यापछि शव 30 टुक्रा पारेर को अवस्थामा फ्रिजभित्र भेटिएको छ। हत्या गरिएकी 29 वर्षीय महालक्ष्मी दासको परिवार भने अन्त्य बस्दै आएको थियो। शनिबार बेङ्गलुरुको प्यालिकभल क्षेत्र स्थित फ्ल्याटको फ्रिजमा महालक्ष्मीको शवका अनेक टुक्रा भेटिएका छन्। The economic टाइम्सका अनुसार उक्त फ्ल्याटबाट दुर्गन्ध फैलिन थालेपछि घरधनीले शनिबार दिउँसो प्रहरीलाई खबर गरेका थिए। शनिबार दिउँसो ती महिलाका घरधनीले परिवारलाई पनि झिकाएका थिए र घरधनीको फोनपछि महालक्ष्मीकी आमा र बहिनी उनीहरू पुग्दा महालक्ष्मीको फ्ल्याट अगाडिको ढोका बन्द थियो। ढोका फोडेर पस्दा 165 लिटरको फ्रिजबाट दुर्गन्धसँगै किरा पनि निस्किरहेको भेटियो। जब उनीहरूले फ्रिज खोले त्यहाँको दृश्य देखेपछि दुवैजना डले। फ्रिजको दुर्गन्धले बस्न नसकेपछि घरधनीसहित बाहिर निस्किएका थिए। उनीहरूले तत्कालै प्रहरीलाई झिकाए। त्यसपछि प्रहरीले महिलाका शवका टुक्रा उठाएर पोस्टमार्टमका लागि अस्पताल पठायो। प्रहरीका अनुसार बेङ्गलुरुको एउटा सपिङ महलमा काम गर्दै आए। प्रहरीका अनुसार बेङ्गलुरुकै एकवटा सपिङ महलमा काम गर्दै आएकी थिइन्। त्यहाँ स्थित ब्यालीकभलको पाइपलाइन रोड स्थित भवनको पहिलो तलामा उनको कोठा थियो। 5 महिनादेखि बस्दै आएकी महालक्ष्मीसँग दाजु पनि बस्थे। महालक्ष्मी डिभोर्सी हुन्। उनका पति छोरा छोरीहरूसँग भारतमै बस्छन्। प्रहरीका अनुसार उनको हत्या सेप्टेम्बर 12 मा भएको हो। पश्चिमाञ्चल डिभिजनका एसपी सतीश कुमारले सेप्टेम्बर 12 मा उनको हत्या भएको बताएका छन्। महालक्ष्मीको मोबाइल सेप्टेम्बर 12 देखि बन्द थियो। महालक्ष्मीको परिचितबाट हत्या भएको आशंका प्रहरीले गरेको छ। घरका सामान चोरीको उद्देश्यभन्दा परिचितबाटै उनको हत्या भएको एसपी सतीश कुमारले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि झापामा उनका समर्थकले गए राति दुईवटा भारतीय मालवाहक ट्रकमा आगजनी गरेका छन्। प्रसाईका समर्थकले गए राति 11 बजे बिरिङ पुल नजिकै UP 27 NT 4493 नम्बरको मालवाहक ट्रकमा आगजनी गरेका थिए। 4-5 जनाको समूहमा आएका अज्ञात समूहले आगजनी गरी फरार भएका छन्। बिर्तामोड नगरपालिकाको दमकलले आगो निभाएको प्रहरीले जनाएको छ। यसैगरी आज बिहान 3 बजेतिर बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट नजिक WB 73 E 3057 नम्बरको मालवाहक ट्रकमा आगजनी गरिएको प्रहरीले जनाएको छ। 6वटा मोटरसाइकलमा आएका 12 जनाको समूहले ट्रकमा आगजनी गरेको चालकलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। ट्रकमा आगजनी गर्दा चालक पनि घाइते भएका छन्। उनको शरीरको केही भागमा आगोले पोलेको प्रहरीको भनाइ छ। नाम खुल्न नसकेका उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। सहकारीको रकम ठगी गरेको आरोपमा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक एवं नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले जोशीलाई आइतबार अपराह्न शङ्खमूलबाट पक्राउ गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चीन भ्रमणमा गएका आफ्ना नेताहरूलाई फिर्ता बोलाएको छ। गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि रासपाको केन्द्रीय पार्टी कार्यालयमा भएको छलफलले चीन भ्रमणबाट नेताहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो। रासपाका ती नेताहरू चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको औपचारिक निम्तोमा 10 दिने भ्रमणमा चीन गएका थिए। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा रासपाको 14 जनाको टोली हिजो शनिबार मध्यरात चीन भ्रमणका लागि उडेको थियो। टोलीमा पार्टी उपसभापति स्वर्णिम वाग्ले, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, नेताहरू गणेश पराजुली, तोसिमा कार्की, असीम शाह, शिव नेपाली, बासुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुसबु सरकार श्रेष्ठ रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि सरकारले ट्रायल गर्न खोजेको आरोप लगाएका छन्। उनी गोर्खा मिडियामा हुँदाका व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परेपछि आफू पनि पक्राउ पर्ने आशंकाबीच लामिछानेले आइतबार साँझ पार्टी कार्यालयमा सम्बोधन गरेका थिए। कार्यालयमा जम्मा भएको कार्यकर्ताहरूको भिडलाई सम्बोधन गर्दै लामिछानेले भने, म भागेको छैन, लुकेको छैन। जुन ट्रायल गर्न खोजेको छ त्यो मैले बुझेको छैन। पक्राउ गर्नेबारे सरकारले त्यस्तो तयारी गरेको छैन भने पनि भरोसा गर्न सक्ने अवस्था नरहेको लामिछानेले बताए। मलाई सरकारको अनुकम्पा चाहिँदैन, तर कुनै अन्याय गर्न पाइँदैन। कसैको राजनीति बचाइदिनका लागि मैले बलिवेदीमा चढ्नुपर्ने लामिछानेले भने। वर्षौंदेखि राजनीति गरेका दल एउटा व्यक्तिसँग डराएको उनले आरोप लगाए। यो ट्रायल गरेर मलाई तर्साउन सक्नुहुन्न, लामिछानेले भने। सरकारी संस्थानले आयात गर्न नसकेको चिनी केही होलसेल व्यापारीले आयात गरेपछि मूल्य घट्न थालेको छ। मागअनुसार चिनी अपुग रहेको बहाना बनाउँदै केही साता मूल्य बढाएका चिनी उद्योगले अहिले केही मूल्य घटाएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेडिङ कर्पोरेसनले चिनी नल्याउँदा उद्योगीले मूल्य बढाएर चलखेल गरेका थिए। चिनीको खुद्रा बिक्री मूल्य प्रति किलो 120 रुपियाँसम्म पुगेको थियो। सरकारले उपलब्ध गराएको कोटाअनुसार केही आयातकर्ताहरूले चिनी ल्याएपछि मूल्य घट्न थालेको हो। चिनी आयात भए लगत्तै एक साताको अवधिमा मूल्य 10 रुपियाँसम्म घटेको खुद्रा व्यापार सङ्घका कोषाध्यक्ष बसन्त श्रेष्ठले जनाए। खाद्य र साल्टले छुटमा ल्याउन नसकेको चिनी केही आयातकर्ताहरूले पुरै भन्सार तिरेर आयात गरिदिए बजारमा चिनी आएपछि होलसेल मूल्य किलोको 3 रुपियाँसम्म घट्यो।
सङ्घका कोषाध्यक्ष श्रेष्ठले भने, साता अघि होलसेलमा चिनी खरिद गर्दा 114 रुपियाँसम्म तिर्नुपर्ने बाध्यता थियो। खुद्रामा आइपुग्दा किलोको 120 रुपियाँसम्म पर्थ्यो। अहिले खुद्रा मूल्य घटेर 110देखि 115 रुपियाँसम्म पर्छ। बजारमा चिनी आयात भएकोले दशैंमा मूल्य नबढ्ने उनको दावी छ। साल्ट र खाद्यले छुटको चिनी आयात गरिदिए खुद्रा मूल्य 100 भन्दा बढी नपर्ने श्रेष्ठको भनाइ छ।